नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को गणित विषय को ज्यामिति क्षेत्रको रेखा र कोण पाठसँग सम्बन्धित विषयसँग सम्बन्धित रहेर चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो रेखा र कोण भन्ने पाठ जुन छ त्यो चाहिँ तल्लो कक्षामा पनि अध्ययन गरिसक्नु भएको छ र यो पाठमा हामीले विशेष गरिकन सिधा रेखाहरूलाई हामीले खिच्दाखेरि त्यो सिधा रेखाहरूले बनाएको कोणहरूको बारेमा हामी छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूले तपाईहरूले चाहिँ तल्लो कक्षामा सिधा रेखाबाट बनाएका कोणहरू विभिन्न प्रकारका हुन्छन्, ती कोणहरूको बारेमा तल्लो कक्षामा तपाईहरूले चाहिँ अध्ययन गरिसक्नु भएको छ। आज हामी को कक्षा सिकाइमा चाहिँ दुईटा सिधा रेखाहरू एक आपसमा प्रतिच्छेदन हुँदा प्रतिच्छेदित बिन्दुमा बनेका कोणहरू जुन जोडा कोणहरू हुन्छन् ती जोडा कोणहरू कस्ता कोणहरू बन्छन् र ती जोडा कोणहरूको हामीले प्रयोगात्मक परीक्षणबाट ती कोणहरूको सम्बन्ध खोज्नेतिर हामी लाग्छौँ। मैले विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई मैले यहाँ एउटा इक्जाम्पल देखाएँ। जस्तै भनौँ, मैले एउटा यो पेन्सिल ल्याएको छु, यो पेन्सिल चाहिँ सिधा छ, यसलाई मैले चाहिँ एउटा सिधा रेखा मानौँ हैन, र मैले अर्को यो पेन्सिल लिएँ, यो अर्को पेन्सिल भयो, यो पनि सिधा छ, यसलाई मैले अर्को एउटा सिधा रेखा मानौँ। यी दुईटा सिधा रेखाहरूलाई मैले चाहिँ के गरेँ भने एक अर्कोसँग क्रस हुँदै गरिकन यसरी मैले यहाँ देखाएँ। यसरी क्रस हुने देखाउँदाखेरि एउटा सिधा रेखालाई अर्को सिधा रेखाले यो बिन्दु, मेरो जुन यो बुढी औँला छ, यो बुढी औँलामा के भएको छ त प्रतिच्छेदन भएको छ र यसरी यो बुढी औँलामा भनेको प्रतिच्छेदन भएको छ भन्नुको अर्थ यो औँलामा के भएको छ त यी दुईटा रेखाहरू चाहिँ एक अर्कोलाई चाहिँ के भने काटिएको छ। यसरी त्यसो भए यो बिन्दु के हो त प्रतिच्छेदित बिन्दु हो। अब यो प्रतिच्छेदित बिन्दुमा के गरेको छ त भने यहाँ कतिवटा कोण बनाइएको छ त हामी यहाँ हेरौँ। यो प्रतिच्छेदित बिन्दुमा एउटा कोण म भित्र तपाईँहरूलाई यहाँ देखाउँछु, एउटा कोण यो भएको छ बनेको छ, अर्को कोण यहाँ बनेको छ, अर्को कोण यहाँ बनेको छ र अर्को कोण यसरी यहाँ बनेको छ। भनेपछि यहाँ कतिवटा कोण बन्यो त चारवटा कोणहरू बनेको छ। भनेपछि अब यी चारवटा कोणहरूमा कस्ता कस्ता कोणहरू बनेको हो त भन्ने कुरा हामी यहाँ छलफल गर्छौँ। अब यहाँ हेरौँ, यो एउटा सिधा रेखा हो, यो पेन्सिल एउटा सिधा रेखा हो र अर्को यो पेन्सिल अर्को सिधा रेखा हो। यो पेन्सिलले यो सिधा रेखा यो पेन्सिललाई चाहिँ यो बिन्दुमा यहाँ के प्रतिच्छेदन गर्यो, गर्दाखेरि एउटा कोण यसरी यहाँ बन्यो र अर्को कोण यसरी यहाँ बन्यो। भनेपछि यी दुईटा कोणहरू कस्ता कोण हुन् भने आसन्न कोण हुन्। किन यसलाई आसन्न कोण भनेको भन्दाखेरि चाहिँ यी दुईटा कोणका शीर्ष बिन्दु के छ त एउटै छ र यी दुईटा कोणहरूमा एउटा भुजा यो जुन छ यो भुजा के छ त साझा छ। यसरी के भन्न सक्छौँ भने हामीले त्यसो भए भन्दाखेरि चाहिँ यदि दुईटा एक जोडा कोण हैन भनेको दुईटा कोण एक जोडा कोण, यदि ती कोण चाहिँ दुईटा सिधा रेखाहरू प्रतिच्छेदित भएर प्रतिच्छेदित बिन्दुमा बनेको छ भने ती दुईटा एक जोडा कोणहरू है एउटा भुजा साझा र त्यो साझा भुजाको दुवैतिर परेको र ती दुईटै कोणको चाहिँ के त शीर्षबिन्दु एउटै भएको हुन्छ भने त्यस्ता कोणलाई हामीले के भन्छौँ त आसन्न कोण भनेर भन्छौँ। भनेपछि मैले यहाँ चित्रमा पनि भाइ बहिनीलाई देखाउँछु। एउटा सिधा रेखा मैले यो लिएँ, एबी भनेर नाम दिएँ मैले यसलाई। अर्को सिधा रेखा मैले यसरी यो लिएँ, सिडी भनेर नाम दिएँ। यी दुईटा सिधा रेखाहरू के भएको छ भने यो बिन्दु यसमा चाहिँ प्रतिच्छेदन भएको छ। यो बिन्दु मैले पी लिएँ, जुन बिन्दु पीमा के भएको छ त यी दुईटा सिधा रेखाहरू प्रतिच्छेदन भएको छन्। भनेपछि अब यो प्रतिच्छेदन हुँदाखेरि यी दुईटा सिधा रेखाहरूले के गर्यो भन्दाखेरि चाहिँ यहाँ कतिवटा कोण बनायो त चारवटा कोण बनायो। एउटा कोण यहाँ हेरौँ, यो कोण भयो बिपिसी, अर्को कोण चाहिँ सिपिए यो कोण भयो, त्यस्तै गरेर अर्को कोण चाहिँ एपिडी यो कोण भयो र अर्को कोण चाहिँ डिपिबी यो कोण भयो। यसरी चाहिँ कोणहरू बनेको छन्। अब यहाँ हेरौँ, अब बिपिसी यो कोण र सिपिए यो कोण, यी दुईटा कोणहरूको शीर्षबिन्दु पी छ। भनेपछि दुईटै कोणमा साझा शीर्षबिन्दु पी छ, भनेको शीर्षबिन्दु एउटै भयो र कोण बिपिसीमा एउटा भुजा यो पिसी भयो र अर्को भुजा यो पिबी भयो। त्यस्तै गरेर कोण सिपिएमा एउटा भुजा यो पिसी भयो, अर्को भुजा कुन भयो त यो पिए भयो। भनेपछि यी दुईटै कोणहरूको के छ त एउटा भुजा चाहिँ साझा जुन कुन हो त पिसी भयो भने, अनि यो पिसी साझा भुजाको यो साइडमा भनेको यो साइडतिर बनेको कोण बिपिसी र यो साइडतिर बनेको कोण हो त सिपिए हुन्। भनेपछि हामी के भन्न सक्छौँ भने यदि दुईटा सिधा रेखाहरू एक अर्को आपसमा एउटा बिन्दुमा प्रतिच्छेदित हुन्छ र त्यो प्रतिच्छेदित बिन्दुमा बनेका एक जोडा कोणहरू जुन चाहिँ एउटा साझा भुजा एउटा भुजाको दुवैतिर बन्छन् र त्यो दुईटैको चाहिँ के हुन्छ भन्दाखेरि शीर्ष बिन्दु चाहिँ एउटै हुन्छ भने त्यसलाई हामीले आसन्न कोण भनेर भन्छौँ। भनेपछि यी आसन्न कोण हुन्। त्यस्तै गरेर यो कोण र यो कोण र यो कोण त्यस्तै गरेर आसन्न कोण भइहाल्यो। त्यस्तै गरेर यो कोण र यो कोण पनि आसन्न कोण हो। त्यस्तै गरेर यो कोण र यो कोण पनि आसन्न कोण भयो। भनेपछि यहाँ कति भयो भन्दाखेरि चाहिँ चारवटा जोडी कोणहरू चाहिँ आसन्न कोणहरू भए भन्यो मैले भने भाइ बहिनीलाई यो प्रश्न पारेँ। त्यस्तै गरेर अब अर्को कुरा के आएको छ भन्दाखेरि यसरी यी दुईटा सिधा रेखाहरू एक आपसमा बिन्दु पीमा प्रतिच्छेदन हुँदाखेरि अब अर्को के भन्दाखेरि एङ्गल बिपिसी यो कोण र एङ्गल एपिडी यो कोण, यो दुईटा कोणहरू के हुन् त एक अर्काको विपरीत दिशामा बनेका कोणहरू हुन्। यसरी विपरीत दिशामा बनेका कोणहरूलाई हामीले कुन कोण भन्छौँ भन्दाखेरि चाहिँ शीर्षाभिमुख कोण भनेर भन्छौँ। भनेपछि एक जोडी यो कोण शीर्षाभिमुख कोण भयो। त्यस्तै गरेर एङ्गल एपिसी यो कोण र अर्को एङ्गल बिपिडी यो कोण, यी दुईटा कोण पनि के हुन् त दुईटा सिधा रेखाहरू एक आपसमा प्रतिच्छेदन हुँदाखेरि हैन प्रतिच्छेदन हुँदाखेरि चाहिँ के भन्दाखेरि विपरीत दिशामा बनेका कोणहरू हुन्। भनेपछि यी पनि के हुन् त शीर्षाभिमुख कोण हुन्। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो चित्रबाट के प्रश्न पार्न सक्यो भने यदि दुईटा सिधा रेखाहरू एक आपसमा प्रतिच्छेदित हुन्छ भने प्रतिच्छेदित बिन्दुमा बनेका कोणहरू जोडा कोणहरूमा कुन कुन कोण बन्ने भयो त आसन्न कोण बन्ने भयो र शीर्षाभिमुख कोण बन्ने भयो। यी दुईटा कोणको हामीले आज के गर्छौँ भन्दाखेरि चाहिँ प्रयोगात्मक परीक्षण विधिबाट चाहिँ यिनीहरूको चाहिँ हामीले सम्बन्ध खोजी गर्न हामी गइरहेका छौँ। भनेपछि पहिलो हामी के सम्बन्ध खोजी गर्छौँ भने यदि दुईटा सिधा रेखाहरू हैन दुईटा सिधा रेखाहरू आपसमा एउटा बिन्दुमा प्रतिच्छेदित हुन्छ भने त्यो प्रतिच्छेदित बिन्दुमा बनेका आसन्न कोणहरूको सम्बन्ध कस्तो छ त प्रयोगात्मक परीक्षणबाट हामी त्यो सम्बन्ध हामी खोज्न गइरहेको छौँ। र अब हामीले कुनै पनि ज्यामितीय कथनलाई, ज्यामितीय समस्यालाई यदि हामीले प्रयोगात्मक परीक्षणबाट चाहिँ त्यसलाई चाहिँ हामीले परीक्षण गर्छौँ भने हामीले तीनवटा चरणमा चाहिँ त्यसलाई हामीले चाहिँ त्यो प्रयोगात्मक परीक्षणलाई चाहिँ हामीले तीनवटा चरण लिएर चाहिँ हामीले त्यसको चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। त्यो तीनवटा चरणमा के के हो भन्दाखेरि चाहिँ पहिलो चरणमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ दिएको ज्यामितीय समस्या वा कथन भनौँ त्यो पहिले हामीले बुझ्नुपर्छ। त्यो बुझिसकेपछि त्यो ज्यामितीय कथन अनुसारको हामीले चाहिँ चित्रको निर्माण गर्नुपर्छ, पहिलो चरणमा हो। भने दोस्रो चरणमा हामी के गर्छौँ भने त्यसपछि दोस्रो चरणमा गएर चाहिँ हामीले दिएको कथनमा चाहिँ हामीले के प्रमाणित गर्नुपर्छ त्यसलाई चाहिँ हामीले प्रश्न पार्नुपर्छ। र त्यो प्रश्न पारिसकेपछि अब हामीले हाम्रो ज्यामिति बक्समा भएको हैन सामानहरू हुन्छ, जस्तै भनौँ हामीसँग ज्यामिति बक्समा के हुन्छ त प्रोटेक्टर हुन्छ, स्केल हुन्छ है, सेट स्क्वायरहरू हुन्छन्। यी वस्तुहरूको प्रयोग गरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने रेखाको नाप नाप्ने हो कि कोणको नाप नाप्ने हो कि के गर्ने हो त्यो चाहिँ हामीले प्रमाणित गर्नुपर्ने के हो त्यसलाई चाहिँ हामीले प्रश्न पारेर चाहिँ हामीले चाहिँ त्यो नाप हामीले लिएर अनि तल चाहिँ तालिका बनाएर तालिकामा हामीले चाहिँ त्यो नाप अनुसार हामीले तालिकालाई हामीले के गर्नु छ भने पुरा गर्नुपर्छ। र यसरी पुरा गरिसकेपछि तालिकामा हामीले एउटा के गर्छौँ भन्दाखेरि एउटा कलम चाहिँ हामीले परिणाम भनेर भन्छौँ, त्यो परिणाम पनि हामीले गर्छौँ। र त्यो अब तालिकाको परिणाम अनुसार चाहिँ तेस्रो चरणमा, दोस्रो चरणमा भइसकेपछि तेस्रो चरणमा हामीले त्यो तालिकाको परिणाम अनुसार चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि निष्कर्ष चाहिँ हामीले निकाल्नुपर्छ। त्यो निष्कर्ष निकालेर चाहिँ हाम्रो यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि ज्यामितीय समस्या अथवा कथनलाई चाहिँ हामीले प्रयोगात्मक परीक्षणबाट चाहिँ हामीले प्रश्न पार्न सक्छौँ। अब हामी सुरु गर्छौँ। हाम्रो पहिलो समस्या के छ भन्दाखेरि चाहिँ यदि दुईटा सिधा रेखाहरू एक आपसमा प्रतिच्छेदन हुँदा प्रतिच्छेदित बिन्दुमा बनेका आसन्न कोणहरूको सम्बन्ध योगफल हैन, सम्बन्धमा योगफलको सम्बन्ध के हुन्छ त, त्यो हामीले परीक्षण विधिबाट चाहिँ प्रयोगात्मक परीक्षण विधिबाट हामी यहाँ हेर्छौँ। मैले यहाँ समस्या लेखेँ, समस्या भने पनि हुन्छ अथवा चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हाम्रो आजको प्रयोगात्मक परीक्षण के हो त, परीक्षण गर्नुपर्ने हाम्रो के हो त हैन, त्यो लेखे पनि हुन्छ। समस्यामा दुईवटा सिधा रेखाहरू आपसमा एउटा बिन्दुमा प्रतिच्छेदन हुँदा बन्ने एक जोडा आसन्न कोणहरूको योगफल, आसन्न कोणहरूको योगफल प्रयोगात्मक परीक्षणद्वारा हैन, योगफल प्रयोगात्मक परीक्षणद्वारा पत्ता लगाउनुहोस्। आसन्न कोणहरूको योगफल प्रयोगात्मक परीक्षणद्वारा पत्ता लगाउनुहोस्। यो हाम्रो एउटा पहिलो समस्या हो। अब यो समस्याको लागि अब हामीले यहाँ के बुझ्नु पर्यो, पहिले समस्या बुझ्नु पर्यो। समस्यामा हामीसँग के छ भन्दाखेरि चाहिँ यो समस्यामा के भनेको छ भने दुईटा सिधा रेखा भनेको छ है। भनेपछि हामीले दुईटा सिधा रेखा हामी लिन्छौँ अनि त्यो दुईटा सिधा रेखाहरू एउटा बिन्दुमा प्रतिच्छेदन हुन्छ र प्रतिच्छेदन भइसकेपछि हैन, मैले अघि पनि यो भाइ तपाईहरुलाई मैले यो दुईटा पेन्सिल लिएर देखाएको थिएँ, एउटा यो सिधा रेखा अर्को यो सिधा रेखा, यसरी यो दुईटा सिधा रेखाहरू चाहिँ एउटा बिन्दुमा यसरी प्रतिच्छेदन हुन्छ। यो मेरो बुढी औँला के हो त, प्रतिच्छेदित बिन्दु हो। यसरी यो औँलामा प्रतिच्छेदन हुन्छ भने यसरी प्रतिच्छेदन भयो भनेपछि अब त्यहाँ आसन्न कोणहरू बन्छन्। आसन्न कोणमा एक जोडा आसन्न कोण है, त्यो आसन्न कोणहरूको योगफल कति आउँछ त, त्यो योगफल चाहिँ हामीले प्रयोगात्मक परीक्षणद्वारा चाहिँ पत्ता लगाउँछौँ। त्यो के यसरी चाहिँ हामीले अब मैले यहाँ देखाएँ भाइ बहिनीहरूलाई, यसरी एउटा यो सिधा रेखा अर्को यो सिधा रेखा यहाँ प्रतिच्छेदित भयो भनेपछि एउटा आसन्न कोण यो भयो, यो र यो आसन्न कोण भयो। त्यस्तै गरेर अर्को आसन्न कोण यो र यो पनि हुन्छ, त्यस्तै अर्को आसन्न कोण यो र यो पनि हुन्छ, त्यस्तै आसन्न कोण यो र यो पनि हुन्छ। अब यहाँ हामी सबै नदेखाइकन एक जोडा आसन्न कोणको मात्रै हामीले योगफल कति हुन्छ भनेर हामी यहाँ हेर्छौँ। भनेपछि यो प्रश्नबाट हामीलाई क्लियर भयो के भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो प्रश्नबाट हामीलाई के क्लियर भयो भन्दाखेरि चाहिँ हामीले दुईटा सिधा रेखा लिनुपर्छ भन्ने कुरा हामीलाई प्रश्न भयो। भनेपछि अब हामी परीक्षण हेर्छौँ यहाँ। अब हामी यहाँ परीक्षण गर्छौँ। परीक्षण गर्दाखेरि हामी के गर्छौँ भने मैले अघि पनि भाइसँग मैले छलफल गरेँ। परीक्षण गर्दाखेरि हामीले तीनवटा चरणमा हामीले गर्नुपर्छ। एउटा चरण के हो भन्दाखेरि चाहिँ समस्या बुझ्ने। समस्या बुझिसकेपछि हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि चाहिँ चित्र निर्माण गर्छौँ। चित्र निर्माण गर्दाखेरि हामीले कम्तीमा दुईवटा चित्र निर्माण गर्ने र यसरी दुईवटा चित्र निर्माण गरिसकेपछि त्यो निर्माण गरेको चित्रमा चाहिँ नाम चाहिँ के हुनुपर्छ भने हामीले एउटै नाम लेखेर हामीले चित्रको निर्माण गर्छौँ। जस्तै मैले यहाँ दुईवटा सिधा रेखा भने त्यसमा पहिलो चरणमा हाम्रो के हुन्छ भने मैले एउटा यो सिधा रेखा एबी लिएँ र अर्को सिधा रेखा मैले यो सिडी लिएँ र जुन चाहिँ बिन्दु पीमा के भएछ त प्रतिच्छेदन भएछ। भनेपछि यो मैले एउटा चित्र बनाएँ। यो चित्रलाई मैले चित्र 1 भनेर यसरी मैले नामाकरण गरेँ। त्यस्तै गरेर अब अर्को चित्र बनाऊँ। यसरी चित्र बनाउँदाखेरि विभिन्न साइजको हामीले चित्र बनाउँछौँ। यस्तो मैले चित्र बनाइदिएँ। भाइ बहिनीहरूले तपाईँहरूले चाहिँ हैन अर्को साइजको पनि अरू तरिकाबाट पनि चित्र बनाउन सक्नुहुन्छ, तर चित्रमा के हुनु पर्यो भने दुईटा सिधा रेखा हुनु पर्यो। यसरी मैले अर्को सिधा रेखा लिएँ। अब यो दुईटा सिधा रेखाहरू यहाँ मैले नाम दिएँ। यहाँ मैले नाम के गरेँ त एबी र सिडी ल्याएको छु। भनेपछि यो चित्रमा पनि नाम के हुनु पर्यो त एबी र सिडी नै हुनु पर्यो। अनि प्रतिच्छेदित भएको बिन्दु मैले पहिलो चित्रमा पी लिएँ, भनेपछि यसमा पनि प्रतिच्छेदित भएको बिन्दु चाहिँ पी नै लिनुपर्छ। यसरी चाहिँ हामीले के गर्यौँ भने दुईटा चित्र बनायौँ। यसलाई चित्र मैले I भनेर नाम दिएँ। यसलाई चित्र आई पहिलो चित्र, यो दोस्रो चित्र, यसरी चाहिँ चित्र निर्माण गऱ्यौँ। अब चित्र निर्माण गरिसकेपछि अब हाम्रो चित्र पहिलो चरण हाम्रो के हो भन्दाखेरि चाहिँ समस्यालाई पहिले बुझ्यौँ, त्यसपछि समस्या बुझिसकेपछि चित्रको निर्माण गऱ्यौँ। अब चित्र निर्माण गरिसकेपछि अब हाम्रो दोस्रो चरण के हो भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने छ त यहाँ। अब हाम्रो के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ अब हामीले प्रमाणित के गर्नुपर्ने हो त? प्रमाणित के गर्नुपर्ने भन्दा यहाँ हामीले समस्या हामीले के खोजिरहेको छौँ भन्दाखेरि चाहिँ एक जोडा आसन्न कोणहरूको योगफल भनेर। अब यहाँ आसन्न कोण त जस्तै भनौँ यो चित्रमा हेर्दाखेरि चाहिँ कोण BPD र कोण DPA एउटा आसन्न कोण हो भन्दाखेरि यो एक जोडा आसन्न कोण लिएर गरे पनि भयो, अथवा APD र APC यो अर्को जोडा आसन्न कोण हुन्, यसलाई लिएर पनि गरे पनि हुन्छ, अथवा CPB र PBD यसलाई लिएर गरे पनि हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ भने कुनै एक जोडा आसन्न कोणहरूको हामीले योगफलको हामीले यहाँ परीक्षण गर्छौँ। भनेपछि अब हामीले मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ मैले कोण BPD र कोण DPA यी एक जोडा आसन्न कोणहरूलाई मैले लिएर चाहिँ यहाँ परीक्षण भाइहरूलाई देखाउँछु। अब हाम्रो के छ भन्दा कोणहरूको योग भनिएको छ। योगफल भनेपछि के हो भन्दाखेरि चाहिँ यो कोणको नाप कति र यो कोणको नाप कति भन्दाखेरि यो दुईटा कोणको हामीले के गर्नु पर्यो त नाप पत्ता लगाउनु पर्यो। र नाप पत्ता लगाइसकेपछि योगफल भनेपछि यो दुईटा कोणको नाप जति आउँछ त्यसलाई चाहिँ हामीले जोड्नु पर्यो र जोडेर आएकोलाई नै के भन्छ त्यसको हामीले योगफल भन्छौँ। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब दोस्रो चरणमा चाहिँ अब हामीले यी कोणहरूको चाहिँ नाप हामीले पत्ता लगाउँछौँ र नाप पत्ता लगाएर हामीले तालिका बनाइकन त्यो तालिकामा चाहिँ हामीले नाप पत्ता लगाएको नापलाई हामीले भरेर अनि चाहिँ हामीले परिणाम हेर्छौँ कति आउँछ भनेर। भनेपछि अब मैले यो समस्यालाई मेटाएँ। अब मैले के गर्छु भन्दाखेरि चाहिँ पहिले यो नाप्नुभन्दा अगाडि पहिले मैले यहाँ तालिका बनाउँछौँ। तालिकामा चित्र कुन पहिलो चित्र दोस्रो चित्र चित्र भन्यौँ। अब कोण मैले कुन कुन लिएँ त BPD लिएँ, कोण BPD, अनि अर्को कोण कुन लिएँ त DPA, यी दुई आसन्न कोण हुन्, कोण DPA यी कोण लिएँ। त्यसपछि अब हामी के गर्छौँ भने यी दुईटा कोणको योगफल भनेको छ, त्यसैले कोण BPD plus कोण DPA यसको हामी गर्छौँ। त्यसपछि यहाँ परिणाम के आउँछ त्यो हामी यहाँ हेर्छौँ। अब भाइ बहिनीहरूसँग पनि के हुन्छ भने जो ज्यामिति बक्समा चाहिँ यस्तो हामीसँग प्रोटेक्टर हुन्छ। यसलाई हामीले के के काममा युज गर्छौँ भन्दाखेरि चाहिँ यो कोणको नाप नाप्नलाई हामीले प्रयोग गर्छौँ। अब हामीले कुन कोण पहिले भनेको छौँ BPD, पहिलो चित्रमा कोण BPD भनेका छौँ। भनेपछि कोण BPD नाप्नलाई अब हामी के गर्छौँ भने यो कोण कहाँ बिन्दु P मा बनिएको छ भनेपछि यो जुन साइन यहाँ चिन्ह देखाएको छ ठ्याक्कै यो बिन्दु P मा हुने गरिकन हामी यसरी राख्छौँ र यो सिधा रेखा यसरी हुन्छ है। यसरी सिधा रेखा भइसकेपछि यो कोण हामीले यसरी हेर्छौँ कति भयो त, यो BPD छ, BP अनि यो D, भनेपछि यहाँ हामीले कोण नाप्दाखेरि यहाँ जिरोबाट सुरु भएको छ, माथिल्लो हेरौँ, यो जिरोबाट गर्दाखेरि जिरो भयो, यहाँ 10 भयो, 20 भयो, 30 भयो, 40 भयो, 50 भयो, अनि यो 51 अनि यो 52 भनेपछि कोण बिपिडी कति आयो भन्दाखेरि चाहिँ 52 आयो। भनेपछि हामी यहाँ के भन्छौँ भने यसरी नापिसकेपछि यो कोणको नाप हामीले कति पायौँ भन्दाखेरि चाहिँ 52 पायौँ, 52 डिग्री भयो। त्यस्तै गरेर अब हामीलाई कुन कोण नाप्नु पर्यो त डिपिए नाप्नु पर्यो। डिपिए नाप्नु पर्दाखेरि अब हामी के गर्छौँ भने फेरि यो प्रोटेक्टरलाई हामीले अब डिपिए यसरी छ भनेपछि यहाँ यसरी राख्छौँ र यहाँ देखाइएको छ, यो ठ्याक्क यता हेर्नु, ठ्याक्क यसरी देखाइएको छ। राख्दाखेरि 0बाट सुरु गरेर 0 माथि छ, माथिबाट जाउँ 80, 100, 110, 120, अनि यहाँ छ, यहाँ पोइन्ट अलिकति छ, यसलाई नभए देखिएन भने म अलिकति यहाँ लम्ब्याइदिन्छु। यो सिधा रेखा यसरी यो लम्ब्याउँदाखेरि ठ्याक्कै यसरी आयो। आउँदा कति हुन्छ भन्दाखेरि यो चाहिँ अब एक्ज्याक्ट के हुन्छ भन्दाखेरि हामीले यो मार्करले बनाएको भएकोले एकदमै यो अलिक मोटो पनि भएको छ हैन, भन्दाखेरि ठ्याक्क कति आउँछ भने 128 डिग्री जति आउँछ यहाँ है। भन्दाखेरि यो कोणको नाप लिँदाखेरि कति आयो त हामीलाई 128 डिग्री आउँछ। त्यस्तै गरेर अब यो चित्र नम्बर दुईमा पनि हामीले फेरि कुन एङ्गल त बिपिडी भनेर नाप्छौँ। एङ्गल यो बिपिडी यसरी नाप्दाखेरि बिपिडी यसरी हामीले नाप्छौँ। यो नाप्दाखेरि कति भयो भन्दाखेरि चाहिँ 0बाट यसरी जाँदाखेरि यो ठ्याक्क कति भन्दाखेरि 30 भयो, 35, 36, 37 जति आउँछ। यो 37 डिग्री आयो दोस्रोमा। अब दोस्रो चित्रमा त्यस्तै गरेर हामीले डिपिए नाप्छौँ। यो डिपिए नाप्दाखेरि चाहिँ हामीलाई कति आउँछ भन्दाखेरि चाहिँ यो सिधा रेखा हुन्छ। सिधा रेखा भन्दाखेरि चाहिँ 143 डिग्री जति यो आउँछ। र अब हामीले यहाँ के भनेको छ भने बिपिडी र डिपिए को प्लस योगफल कति आउँछ त, यो 52 भयो, यो 128 भयो, भनेपछि 52 डिग्री प्लस 128 डिग्री। अब यो नाप्दाखेरि कति, जोड्दाखेरि कति भयो त 8 2 10 भयो, 5 2 7 1 8 भयो, अनि यो 1 हो, 180 डिग्री आयो। त्यस्तै गरी यहाँ चाहिँ बिपिडी कति त 37 डिग्री, यो 37 डिग्री भयो, अनि डिपिए कति त 143 डिग्री भयो। अब यो दुईटालाई जोडौँ, 7 र 3 जोड्दाखेरि 10 भयो, 1 4 1 5 भयो, 5 3 8 भयो, अनि यो 1 भयो, 180 डिग्री भयो। भनेपछि हामीले के पायौँ भन्दाखेरि चाहिँ एङ्गल बिपिडी र एङ्गल डिपिए को योगफल कति पायो त 180 डिग्री पायौँ। भनेपछि हामीले यहाँ परिणाममा के लेख्छौँ भने angle BPD plus angle DPA equal to 180 degree. त्यस्तै गरेर angle BPD plus angle DPA equal to 180 degree. भनेपछि हामीले परिणाम के पायौँ भन्दाखेरि चाहिँ दुईटा सिधा रेखाहरू एक आपसमा प्रतिच्छेदन हुँदा त्यो प्रतिच्छेदित बिन्दुमा बनेका आसन्न कोणहरूको एक जोडा आसन्न कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ भनेर हामीले पायौँ। भनेपछि अब हामी के गर्छौँ भने निष्कर्षमा लेख्छौँ। निष्कर्षमा के लेख्छौँ भन्दाखेरि चाहिँ अब हामी निष्कर्षमा यो तालिकाबाट हामी अब निष्कर्षमा पुग्छौँ। निष्कर्षमा के लेख्छौँ भन्दाखेरि परिणाम त हामीले पायौँ 180 डिग्री भनेर, त्यस कारण चाहिँ अब निष्कर्षमा मैले अब यो मेटिदिएँ। अब हाम्रो तेस्रो चरण के हो त निष्कर्ष हो। निष्कर्षमा हामी के भन्छौँ भन्दाखेरि चाहिँ दुईवटा सिधा रेखाहरू आपसमा प्रतिच्छेदन हुँदा बन्ने एक जोडा आसन्न कोणहरूको योगफल 180 डिग्री अथवा हामी के भन्छौँ यसलाई चाहिँ दुई समकोण पनि भन्छौँ, दुई समकोण हुन्छ। यसरी चाहिँ हामीले निष्कर्ष पायौँ। भन्दाखेरि हाम्रो चाहिँ यो पहिलो परीक्षणबाट हामीले एउटा निष्कर्ष पायौँ। भनेपछि अब हामी दोस्रोमा जान्छौँ। दोस्रोमा हामीले के भनेको छ भन्दाखेरि चाहिँ शीर्षाभिमुख कोण भनेर जुन हामीले भन्यौँ हैन, शीर्षाभिमुख कोण भनेर भन्यौँ, त्यो चाहिँ हामी अब दोस्रोमा छ। दोस्रो समस्या हामी हेरौँ। अब दोस्रो हाम्रो के छ भन्दाखेरि चाहिँ अब दोस्रो चाहिँ यदि दुईटा सिधा रेखाहरू हैन, दुईवटा सिधा रेखाहरू आपसमा प्रतिच्छेदन हुँदा बन्ने एक जोडा शीर्षाभिमुख कोणहरूको सम्बन्ध प्रयोगात्मक परीक्षणद्वारा पत्ता लगाउनुहोस् भनेर मैले भने। भनेको के भन्दाखेरि चाहिँ यदि दुईटा सिधा रेखाहरू, एउटा सिधा रेखा यो र अर्को सिधा रेखा यो, यसरी दुईटा सिधा रेखाहरू एक आपसमा प्रतिच्छेदन भइसकेपछि हैन, जस्तै यो कोण भयो बन्छ, यो कोणको ठ्याक्क उल्टो विपरीत दिशामा भनेका यी कोण हुन्, यी दुईटा कोण के हो त भन्दाखेरि चाहिँ शीर्षाभिमुख कोण हुन्। त्यस्तै गरेर यहाँ अर्को कोण यसरी यो बनिएको छ, यो कोण भयो, यसको ठ्याक्क विपरीत दिशामा बनेको अर्को कोण कुन हो त, यो कोण हुन्। यी दुईटा कोणहरूको कस्तो सम्बन्ध हुन्छ त, त्यो सम्बन्ध चाहिँ हामीले प्रयोगात्मक परीक्षणद्वारा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। भनेपछि यहाँ पनि के हो भन्दाखेरि चाहिँ यो समस्या पनि के भन्दाखेरि दुईटा सिधा रेखाहरू यहाँ दिएको छ। त्यो दुईटा सिधा रेखाहरू के भएको छ भन्दाखेरि चाहिँ प्रतिच्छेदन भएको छ एउटा बिन्दुमा। प्रतिच्छेदन भइसकेपछि शीर्षाभिमुख कोणहरू त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ बन्छन्। त्यो शीर्षाभिमुख कोणहरू भइसकेपछि अब जोडा शीर्षाभिमुख कोणहरूको सम्बन्ध के कस्तो छ त, त्यो सम्बन्धको हामीले यहाँ खोजी गर्छौँ। केबाट त, प्रयोगात्मक परीक्षणबाट। भनेपछि अब हामी यहाँ परीक्षण गर्छौँ हामीले। अब परीक्षण गर्दाखेरि मैले अघि नै भने हैन, प्रयोगात्मक परीक्षणबाट गर्दाखेरि हाम्रो ज्यामितिमा प्रयोगात्मक परीक्षण गर्दाखेरि तीनवटा चरण हुन्छ। पहिलो चरणमा प्रश्न बुझ्ने, प्रश्न यहाँ बुझिहाल्यौँ। प्रश्न के भन्दाखेरि चाहिँ शीर्षाभिमुख कोणहरूको सम्बन्ध खोज्नु पर्यो। अब प्रश्न बुझिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ चित्र निर्माण गर्छौँ। यहाँ पनि के छ, दुईवटा सिधा रेखा छ भनेपछि मैले दुईवटा सिधा रेखा, एउटा सिधा रेखा यो लिएँ, अर्को सिधा रेखा यसरी यो लिएँ, यो दुईवटा सिधा रेखाहरू। अब यो सिधा रेखा कोर्दाखेरि हैन मैले त यहाँ अब ठ्याक्क के गर्दा मार्करले कोरेँ। भाइ बहिनीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब हामीसँग स्केल हुन्छ, स्केल प्रयोग गरेर पनि हामीले सिधा रेखा कोर्न सक्छौँ हैन। जस्तै मैले एउटा सिधा रेखा कोरेँ, ल अर्को मैले स्केलबाटै प्रयोग गरेर गरेँ। स्केल प्रयोग गर्दा गर्दाखेरि एउटा सिधा रेखा यसरी गरेँ, अर्को सिधा रेखा मैले यसरी गरेँ। यसरी दुईवटा सिधा रेखा मैले दुईवटा चित्र बनाएँ हैन। यसलाई अब चित्र 1 भनेर नाम दिउँ, यसलाई चित्र II भनेर नाम दियौँ। अब यो सिधा रेखामा पनि अब हामीले के गर्छौँ, सिधा रेखा गरिसकेपछि यसमा हामीले नाम दिन्छौँ। नाम लेख्दाखेरि एउटै नाम दुईटै चित्रमा हामीले लेख्नुपर्छ। जस्तै मैले यहाँ P र Q भनेर एउटा सिधा रेखा लिएँ, R र S भनेर अर्को सिधा रेखा लिएँ र यी दुईटा सिधा रेखाहरू प्रतिच्छेदन भएको बिन्दु T लिएँ। त्यस्तै गरेर यसमा पनि के भयो त, एउटा सिधा रेखा यो PQ भइहाल्यो, किन यहाँ मैले PQ भनेको छौँ। त्यस्तै अर्को RS भनेपछि यो RS भइहाल्यो, अनि यो प्रतिच्छेदन भएको बिन्दु यहाँ T छ भनेपछि यहाँ पनि मैले के गरेँ त T गरेँ। यसरी चाहिँ मैले यहाँ के गर्यौँ त, हामीले पहिले चित्र निर्माण भयो। अब चित्र निर्माण भइसकेपछि अब दोस्रो चरणमा हामी के गर्छौँ भने हामीले प्रश्नमा हामीलाई के भनेको छ त, अब शीर्षाभिमुख कोणहरूको सम्बन्ध भनेपछि यो चित्रमा हेरौँ शीर्षाभिमुख कोण के हो त, हैन। अब यहाँ के छ भन्दा शीर्षाभिमुख कोण मैले अघि नै भने यसरी चाहिँ हैन दुईटा सिधा रेखाहरू चाहिँ प्रतिच्छेदन हुँदाखेरि चाहिँ विपरीत दिशामा बनेका कोणहरू चाहिँ के हुन् त, शीर्षाभिमुख कोण हुन्। भनेपछि QTS यो कोण, यसको विपरीत दिशामा बनेको कोण कुन हो त, यो कोण PTR। भनेपछि यी दुईटा के हुन् त, यी एक जोडी शीर्षाभिमुख कोण हुन्। त्यस्तै गरेर PTS यो कोण भनेपछि यसको विपरीत दिशामा बनेको कोण कुन हो त, यो यता QRT यो कोण हो। भनेपछि अर्को एक जोडी शीर्षाभिमुख कोण यो भइहाल्यो। त्यस्तै गरेर यो चित्रमा पनि कुन PTS कोण लियो भने यसको विपरीत दिशामा बनेको कोण यो PTR हो, यो एक जोडी शीर्षाभिमुख कोण भयो। त्यस्तै गरेर PTS यो कोण लियो भने यसको विपरीत दिशामा बनेको कोण कुन हो त, यो QTR हो, यो अर्को जोडी शीर्षाभिमुख कोण हो। अब यी कोणहरूको सम्बन्ध कस्तो छ त, यस सम्बन्ध खोज्छौँ हामीले। त सम्बन्ध खोज्न हामीले के गर्नु पर्यो त, यी कोणहरू हामीले नापेर यसको हामीले सम्बन्ध अब कस्तो हुन्छ भन्ने कुरा हामी पत्ता लगाउँछौँ। अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने यी कोणहरू हामीले फेरि यही प्रोटेक्टरले नापेर अनि हामी तालिका बनाएर तालिकामा हामीले यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ तालिकालाई पुरा गरेर चाहिँ हामीले यहाँ सम्बन्ध खोज्छौँ। अब तालिका निर्माण गर्दाखेरि अघि जस्तै हामीले यहाँ के गर्छौँ भने चित्र भन्यौँ पहिलोमा, अनि अब हामीले कोण, यो कोण कुन त QTS, कोण QTS यसको नाप, यसको विपरीत दिशामा बनेको कोण कुन हो त, यो PTR कोण PTR। त्यस्तै गरेर अर्को कोण STRP भइहाल्यो, कोण STP भयो, यसको विपरीत दिशामा बनेको कोण कुन हो त, यो हो QTR, भनेपछि कोण QTR। त्यसपछि यहाँ परिणाम के आउँछ त हाम्रो, त्यो हामी यहाँ हेर्छौँ। चित्र पहिलो, चित्र दोस्रो। पहिलो चित्रमा अब हामीले कुन कोण QTS भनेपछि QTS यो कोणलाई नाप्नु पर्यो। त मैले अघि नै भने कोण नाप्दाखेरि यो सेन्टर ठ्याक्कै यो केन्द्र चाहिँ यो शीर्षबिन्दुमा पर्ने गरिकन हामी राख्छौँ अनि यो चाहिँ सिधा रेखामा राख्छौँ हामीले यसरी। यसरी राख्दाखेरि यो कोण कति हुन्छ त हामी यहाँ यसरी हेर्छौँ। यो कोण कति भयो त भनौँ 50 डिग्री छ भनौँ, यहाँ जिरोबाट सुरु गर्दाखेरि यसरी 50 डिग्री छ भनेर भनौँ होइन। भनेपछि QTS कति आयो त 50 डिग्री आयो है। QTS कति आयो त 50 डिग्री भयो। भनेपछि अब हामीलाई कुन नाप्नु पर्यो त PTR यो कोण नाप्नु पर्यो। यो कोण नाप्दाखेरि शीर्षबिन्दु त हाम्रो T हो, भनेपछि शीर्षबिन्दु टीमा हामीले यो राख्दाखेरि शीर्षबिन्दु टीमा राख्यौँ हामीले, टीमा राख्दा ठ्याक्क कति आयो त यो यहाँ हेरौँ, यो ठ्याक्क 50 आयो यो पनि होइन। भनेपछि यो कोण पनि कति भयो त 50 डिग्री भयो। अब त्यस्तै गरेर यो कोण होइन, अब हामीले अघिको पहिलो परीक्षणबाट हामी के भन्न सक्छौँ भने यो QTS यो कोण र STP यो कोण कति हो भन्दाखेरि चाहिँ यो दुईवटा कोण कस्ता कोण हुन् त आसन्न कोणहरू हुन्। भनेपछि आसन्न कोणको योगफल हामीले अघि कति पायौँ त पहिलो परीक्षणमा चाहिँ 180 डिग्री पायौँ, जसमा यो कोण चाहिँ कति छ 50 छ। भनेपछि यो कोण कति हुनुपर्छ हामीसँग त 130 डिग्री हुनुपर्छ होइन। नियर अबाउट यहाँ 130 डिग्री, यहाँ हेर्नुहोस् 130 डिग्री छ यहाँ यी। भनेपछि यो कोण कति छ त हामीसँग STP 130 degree छ यो। भनेपछि यो 130 भयो भने यो पनि कति हुनुपर्छ त 130। किन यो PTR र यो QTR चाहिँ दुईवटा फेरि के हुन् त आसन्न कोण हुन्। यी आसन्न कोणमा यो कोण हामीले 50 डिग्री पायौँ भनेपछि यो पनि कति हुनुपर्छ त 130 डिग्री हुनुपर्छ। भनेपछि हामीले यसरी हेर्न सक्छौँ।
यसरी हैन, यसरी हेर्दाखेरि 130 डिग्री, यताबाट हेरौँ हामीले, यसरी गर्दाखेरि 130 डिग्री भयो। भनेपछि यहाँ पनि कति आयो त यो 130 डिग्री आयो। त्यस्तै गरेर अब दोस्रो चित्रमा फेरि कुन एङ्गल त क्युटिएस यो कोणलाई हामीले नापौँ। फेरि नाप्दाखेरि यसरी हामीले यसलाई यहाँ राख्छौँ, भन्दाखेरि यो लम्बाइ यसको देखिएन, यसलाई अलिकति लम्ब्याउँ हामीले। शीर्षबिन्दु ठ्याक्कै यहाँ राखौँ। अनि कति छ भन्दाखेरि चाहिँ यो चाहिँ 51 डिग्री जति छ हैन। भनेपछि यो कोण कति आयो भन्दाखेरि चाहिँ हामीलाई 51 डिग्री आयो। भनेपछि यसको विपरीत दिशा बनेको कोण कुन हो त यो हो। यसलाई हामीले हेर्दाखेरि यहाँ अलि कोण सानो बन्यो हैन। अब यसलाई हामीले नाप्दाखेरि ठ्याक्कै यहाँ यसरी राख्छौँ हामीले, यसरी हेर्छौँ, यो पनि कति हुन्छ भने 51 डिग्री नै हुन्छ यो पनि है। यो पनि कति हुन्छ त 51 डिग्री हुन्छ। अब अघि भने जस्तै यो कोण र यो कोण फेरि दुईटा के हो त आसन्न कोण हुनु हैन। आसन्न कोण भएपछि यो 51 आयो भनेपछि यो दुईटाको योगफल कति 180 हुनुपर्छ। भनेपछि यहाँ कति हुनु पर्यो भन्दाखेरि चाहिँ यो कोण हामीले नाप्यो भने यहाँ नापी हेरौँ, यो कोण नाप्दाखेरि यो लाइन अलिकति हामीले सिधा अलिक ठुलो बनाइदिउँ। यहाँ नाप्दाखेरि कति आयो त 129 डिग्री आउँछ। कति आउँछ यो 129 डिग्री आउँछ। यहाँ हेरौँ ठ्याक्क 129 डिग्री आउँछ। 129 माथिबाट जाउँ हामीले है, यसरी जहाँ 0 यहाँ छ, 0बाट जाँदाखेरि चाहिँ काउन्ट 100 यहाँ छ, 110, 120, 120, यहाँ 130 छ, 130 भन्दा अलिकति कम छ, यो 1 डिग्री कम छ, 129 भइहाल्यो। त्यस्तै गरेर अब हामीले क्युटिआर भनेको यो कोण हो। यो कोणलाई हामीले नाप्दाखेरि यसरी नापेछौँ, यसलाई हामीले यसरी राख्दाखेरि हैन, यसरी मिलाएर नाप्छौँ। यसरी राख्दाखेरि यो पनि कति आउँछ त यताबाट हामीले 0 यहाँ छ, हेर्दाखेरि 129 आउँछ यहाँ पनि है। यो पनि कति आउँछ भन्दाखेरि चाहिँ 129 डिग्री आयो। भनेपछि अब यहाँबाट यो तालिकाबाट हामीले के प्राप्त गर्न सक्यौँ भने क्युटिएस एङ्गल र पिटिआर एङ्गलको नाप के छ त एउटै छ। त्यस्तै गरेर एसटिपी र क्युटिआरको नाप के छ त एउटै छ। भनेपछि यी दुईटा कोण आपसमा बराबर भए, यी दुईटा कोण पनि आपसमा बराबर भए पहिलो चित्रमा। दोस्रो चित्रमा हेरौँ, यो क्युटिएसको नाप 51 छ र पिटिआरको नाप पनि 51 छ। भनेपछि यी दुईटा कोणको नाप बराबर आयो, त्यसले यी दुईटा कोण बराबर भए। त्यस्तै गरेर एङ्गल एसटिपी 129 डिग्री छ, क्युटिआर पनि 129 डिग्री छ। भनेपछि यी दुईटा कोण फेरि के भयो त नाप एउटै भएकोले दोस्रो चित्रमा हामीले के भन्न सक्छौँ भने अब परिणाममा के निस्क्यो भन्दाखेरि चाहिँ angle QTS equal to angle PTR, त्यस्तै गरेर angle STP equal to angle QTR। त्यस्तै गरेर अब दोस्रो चित्रमा पनि के आयो त 51 भनेको क्युटिएस, एङ्गल क्युटिएस र 51 फेरि PTR equal to angle PTR र एसटिपीको नाप 129 र क्युटिआरको पनि नाप 129 भनेपछि angle STP equal to angle QTR। भनेपछि हामीले के पायौँ भन्दाखेरि चाहिँ यो तालिकाबाट हामीले के पायौँ भन्दाखेरि चाहिँ है दुईटा सिधा रेखाहरू आपसमा एउटा बिन्दुमा प्रतिच्छेदन हुन्छ भने त्यो प्रतिच्छेदित बिन्दुमा बनेका शीर्षाभिमुख कोणहरूको के हुन्छ त आपसमा बराबर हुन्छ। भनेपछि हाम्रो निष्कर्षमा के आयो भन्दाखेरि चाहिँ किन बराबर हुन्छ भने हामीले यहाँ पाएको छौँ यी परिणाममा यो कोण र यो कोण बराबर देखाएको छ। त्यस्तै गरेर यो कोण र यो कोण बराबर पायौँ हामीले। त्यस्तै गरी चित्र नम्बर 2 मा पनि यो कोण र यो कोण बराबर पायौँ। त्यस्तै गरी यो कोण र यो कोण पनि हामीले बराबर पायौँ। भनेपछि अब हामीले यो तालिकाबाट के पायौँ भन्दाखेरि चाहिँ हामीले निष्कर्ष के पायौँ भन्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने दुईवटा सिधा रेखाहरू आपसमा प्रतिच्छेदन हुँदा बन्ने जोडा शीर्षाभिमुख कोणहरू बराबर हुन्छ। यसरी चाहिँ हामीले हैन प्रयोगात्मक परीक्षणबाट चाहिँ हामीले के गर्यौँ त शीर्षाभिमुख कोणहरूको सम्बन्ध हामीले प्राप्त गर्यौँ। यसरी चाहिँ आजको कक्षा सिकाइमा हामीले के गर्यौँ भने दुईटा, एउटा चाहिँ आसन्न कोणहरूको योगफलको बारेमा र अर्को चाहिँ शीर्षाभिमुख कोणको सम्बन्धको बारेमा हामीले प्रयोगात्मक परीक्षणबाट चाहिँ हामीले प्रष्ट पार्यौँ। मलाई लाग्छ तपाईँ भाइ बहिनीहरूले चाहिँ आजको यो कक्षा सिकाइ चाहिँ सजिलैसँग बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। र यो अब यो आसन्न कोणको योगफल र शीर्षाभिमुख कोणको सम्बन्धलाई चाहिँ प्रयोग गरेर अब आउने कक्षामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ समस्याहरू चाहिँ समाधान गर्नेतिर हामी लाग्छौँ। आजलाई म भाइ बहिनीसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।